जादु हो, सङ्गीत नसा हो, सङ्गीत दुखेको घाउमा लगाउने मलम हो, सङ्गीत त जिन्दगी नै हो। हजुर, व्यक्ति विशेष अनुसार यस्तै फरक फरक परिभाषाहरू सुन्ने गर्दछौँ हामी सङ्गीतको बारेमा। तर सङ्गीतको परिभाषा व्यक्ति विशेष अनुसार फरक भए पनि सबैका लागि सङ्गीत आनन्दको अनुभूति भने पक्कै पनि हो। नमस्कार, यहाँहरू लाउरे टेलिभिजनको साथमा हुनुहुन्छ। लाउरे टेलिभिजनको आजको यो कुटुम्ब band live in Sydney review कार्यक्रममा स्वागत गर्न चाहन्छु म सम्झना। हजुर, आज हामी हर्सभिलको मराना अडिटोरियममा आइसकेका छौँ लाउरे टेलिभिजनको टिम। हजुर, हामी यहाँ चाहिँ जुन कुटुम्ब ब्यान्ड, नेपालको लेजेन्डरी ब्यान्डको म्युजिकल पर्फर्मेन्स हुन गइरहेको छ, सो पर्फर्मेन्समा रिभ्यू लिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। हजुर, हर्सभिलमा छौँ हामी। भिडहरू पनि हामी एकदमै निकै नै देखिरहेका छौँ। पक्कै पनि प्रोग्रामको लागि उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ होला, त्यसै कारणले गर्दा पनि उहाँहरू एकदमै लाइनमा हुनुहुन्छ, एकदमै एक्साइटेड पनि हुनुहुन्छ। हजुर, कुटुम्ब ब्यान्डको पर्फर्मेन्स रहेको छ, म्युजिकल पर्फर्मेन्स, जसलाई चाहिँ यहाँहरू माझ ल्याएको छ इनसाइट फ्याक्टर र युएनईले। हजुर, सिडनीमा हुन गइरहेको छ आजको यो पर्फर्मेन्स, सिडनीको हर्सभिल र हर्सभिलको मराना अडिटोरियममा छौँ हामी। हजुर, आज हामी यो कार्यक्रमको रिभ्यू लिँदैछौँ। रिभ्यूमा चाहिँ हामी कार्यक्रममा एक्सपेक्टेसन्सहरू कस्तो छ, हाम्रो अडियन्सेसहरूको एक्सपेक्टेसनको साथसाथै कार्यक्रम हेरिसकेपछि उहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो, उहाँहरूले के फरक कुराहरू पाउनुभयो, उहाँहरूको अनुभव कस्तो रह्यो, यो अब्रोडको बसाइमा नेपालको झलक पाउँदाखेरि उहाँहरूलाई कस्तो अनुभव भयो त भन्ने विषयमा पनि हामी पछि चर्चा गर्ने नै छौँ। तर अहिले भने हामी यहाँ आउनुभएका अडियन्सेसहरूसँग जो पर्खाइमा हुनुहुन्छ कार्यक्रमको, उहाँहरूको एक्सपेक्टेसन्सहरू कस्तो छ, उहाँहरूले कस्तो फिल गर्दै हुनुहुन्छ, त्यो विषयमा चर्चा गर्दैछौँ। स्वागत छ।
Thank you.
हजुर, प्रोग्रामको लागि आउनुभएको छ, यहाँलाई एक्सपेक्टेसन्सहरू कस्तो लागिरहेछ, के सोच्नु भएको छ प्रोग्रामको बारेमा, कस्तो होला जस्तो लाग्छ?
कुटुम्ब भनेको पहिल्यैदेखि एउटा राम्रो ब्यान्ड हो, म्युजिकल ब्यान्ड हो। राम्रै हुन्छ होला।
Hope so.
Hope so.
हजुर, thank you so much. Hello.
Hi.
हजुर, यो सोमा आउनुभएको छ।
हजुर।
हजुरलाई कस्तो फिल भइरहेछ?
मलाई त भित्रैदेखि नाचौँ नाचौँ जस्तो लागिरहेको छ।
एक्सपेक्टेसन्सहरू कस्तो छ? हजुर, यहाँको एक्सपेक्टेसन्सहरू केही फरक एक्सपेक्टेसन्सहरू केही छन् कि?
हजुर। मेरो त अब कुटुम्ब मेरो त अहिलेसम्म के सबैभन्दा बेस्ट ब्यान्ड्स, नेपालको one of the best bands, folk bands। अनि म चाहिँ भित्रैदेखि नाचौँ नाचौँ जस्तो भित्रैदेखि। हजुर।
Let's see, हामी नाचेको हेर्छौँ पनि हजुर, होइन भित्र प्रोग्राममा।
हजुर।
Oh, thank you. राम्रो।
So you are here for the musical show, folk Nepalese music. So are you excited for that?
Oh, very, very much. I'm sure it's going to be राम्रो.
Yeah. Sure. So we are so happy to see you in Nepali dress.
Yes, and my daura and my topi.
Yeah.
Yeah.
We are really happy. So what are you expecting? Like in Nepali uniform, you are going to have Nepali folk music. So what's the expectation?
Oh, I think it'd just be really interesting. I've been to Nepal 3 times, so it should be really good. So all the traditional music and dancing will be fun.
Oh, okay. We want to see you dancing in the Nepali folk music on the stage.
I will.
Thank you.
नमस्ते,
हजुर, लाउरे टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद। राम्रो लागेको छ।
हजुर,
नेपाली हाम्रो नेपालको संस्कृति विदेशमा पनि चलेको रहेछ। त्यसको लागि थ्रो धेरै धेरै।
program.
Always होइन, I wanted to participate on this concert होइन। त्यो चाहिँ मेरो वान अफ the सुरसुर्दापछि one of the best हो। I was always looking forward to it, so I hope I will enjoy it.
Thank you so much for your participation. Laure टेलिभिजनमा यहाँहरू सबैलाई स्वागत छ। यहाँहरू ग्रुपमा हुनुहुन्छ, म्युजिकल पर्फर्मेन्स हेर्नको लागि आउनुभएको छ। How are you feeling?
Excited. Excited.
Excited? Yes, excited. Any new expectation, something different?
त्यस्तो केही पनि छैन, हामी फ्यानहरू हो।
हजुर, अब नर्मली गीतहरू चाहिँ कन्सर्टहरू चाहिँ हाम्रो हुने गर्दछ होइन। अब यो चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टल म्युजिक मात्रै छ, पक्कै पनि डिफरेन्स चाहिँ हुन्छ होला।
पहिला पनि सुनेको, बट रियल कन्सर्टमा चाहिँ आएको थिएन। अब फर्स्ट टाइम एक्साइटेड नै छु।
Okay, thank you so much for your participation.
धन्यवाद।
आमा, कार्यक्रम हेर्न आउनु भएको छ, नेपाली कार्यक्रम होइन, विदेशमा भएर विदेशमा भएको बेलामा नेपालको केही झलक हेर्न पायो भने पनि स्वर्गै पुगिन्थ्यो जस्तो लाग्छ। यहाँ आज प्रोग्राम हेर्न आउनु भएको छ, नेपाली गीत सङ्गीत कस्तो लागिरहेछ?
खोइ हेरेको छैन, कस्तो लाग्यो भन्नु। हेरेपछि
हेर्न आउन पाउँदा चाहिँ खुसी लागिरहेछ है, नेपाली भन्ने बित्तिकै होइन।
खुसी लागेको छ। हो।
नेपाली कला र संस्कृतिको संरक्षण र सम्वर्धनमा समर्पित लाउरे टेलिभिजनको साथमा हुनुहुन्छ तपाईँहरू।
हामी अहिले सिडनीको मराना अडिटोरियममा छौँ, जहाँ चाहिँ कुटुम्ब ब्यान्डको लाइभ म्युजिकल पर्फर्मेन्स भइरहेको छ र लगभग अब कार्यक्रम अन्ततिर आइसकेको छ। कार्यक्रममा अडियन्सेसहरूको सहभागिता एकदमै राम्रो रह्यो। ठुलो सङ्ख्यामा अडियन्सेसहरू सहभागी हुनुहुन्थ्यो र कार्यक्रम अवधिभर पनि उहाँहरू एकदमै एक्टिभली पार्टिसिपेट गर्दै हुनुहुन्थ्यो। र अहिले मेरो साथमा एकजना अडियन्स हुनुहुन्छ, उहाँसँग म प्रतिक्रिया लिन चाहन्छु। हजुरलाई कार्यक्रम कस्तो लाग्यो?
अब अभियसली कुटुम्ब भन्ने बित्तिकै हाम्रो देशको र नेपालीको संस्कृतिलाई, सङ्गीतलाई जगेर्ना गर्ने सायद ग्रुप मध्येमा अग्रपन्थीमा उहाँहरू हुनुहुन्छ। हामी सबैको लागि यहाँ आउनुभयो, हाम्रो लागि प्राउड थिङ हो। हामी सबले इन्जोय गरिरहेछौँ, रमाइलो लागिरहेको छ। अहिले हालमा अब देशमा जुन समस्याहरू छ, अर्थक्वेक भएको छ, त्यो सम्बन्धित थिममा पनि उहाँहरूले बजाउनु भयो। हामी भावुक पनि भयौँ, नाची पनि रहेछौँ, गाइ पनि रहेछौँ, रमाइलो भइरहेछ।
हजुर, अनि आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू कतिको आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
अभियसली मलाई लाग्छ अब उहाँहरूको लागि यो स्टेज पनि सानो भयो। सायद अब we can dream like ओपेरामा पनि गर्न पाए हुन्थ्यो कि, योभन्दा ठुलो स्टेजमा गर्न पाए पनि हुन्थ्यो कि, यहाँको लोकल मान्छेहरूलाई उहाँहरूको जुन क्वालिटी छ त्यसलाई आफ्नो देखाउन पाए पनि हुन्थ्यो कि भन्ने कुरा मलाई मनमा लागिरहेको थियो। सायद एक दिन सफल हुन्छौँ कि।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। साँच्चै नै उहाँले भन्नुभयो जस्तो हामीले हाम्रो कला र संस्कृतिलाई कुनै ओपन ठाउँमा गएर हाम्रो कला र संस्कृतिको साथमा हामी झुम्न पाउने हो भने त्यसको मजा सायद साँच्चै नै फरक र एकदमै पृथक हुन्छ होला। सायद आगामी दिनहरूमा यस्तो अवसर पनि हामीले पाउँछौँ भन्ने कुरामा पनि हामी विश्वास। सहर सिडनी र सिडनीको व्यस्त जीवनशैली बीच आज नेपाली लोक धुन गुन्जिएको छ। त्यो पनि सिडनीमा पहिलो पटक कुटुम्ब ब्यान्ड को थ्रुबाट चाहिँ नेपाली लोकधुन फर्स्ट टाइम गुन्जिएको छ र यो गुन्जिएको धुनमा धेरैजना नेपालीहरू झुम्नको लागि यहाँ उपस्थित हुनुहुन्थ्यो र धेरैजनाले इन्जोय पनि गरिसक्नु भएको छ हामीलाई लाग्छ। तर उहाँहरूलाई पर्सनली आजको कार्यक्रम कस्तो लाग्यो भन्ने कुरामा हामी प्रतिक्रिया लिँदैछौँ। लाउरे टेलिभिजनमा यहाँलाई स्वागत छ। यहाँलाई आजको प्रोग्राम कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। Thank you very much.
हजुरको एक्सपेक्टेसन्सहरू मिट भयो कि भएन?
एकदम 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 रमाइलो, नाचेर नाचेर थाकिसक्यो।
Thank you so much for participation. हजुरलाई लाउरे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
साह्रै रमाइलो लाग्यो।
हजुर, यो परदेशको बसाइमा नेपाली लोकधुन सुन्न पाउँदाखेरि आफूलाई कतिको हाम्रो कर्णप्रिय एकदम शीतलता कतिको महसुस भयो?
अब यसको पनि व्याख्यान गरेर साध्य हुन्छ र? र धेरै रमाइलो, धेरै वर्षौँ कुरेर आज बल्ल हेर्न पायो, साह्रै खुसी लाग्यो।
हजुर, एकदमै खुसी लाग्यो।
एकदम।
आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू कतिको जरुरी छ जस्तो लाग्छ?
धेरै जरुरी छ, विशेष गरी हामी बाहिर बस्ने नेपालीहरूलाई स्वदेशको संस्कृति यो धेरै जरुरी छ।
हजुर। हजुर। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि।
Thank you.
हजुर, लाउरे टेलिभिजनमा यहाँलाई स्वागत छ।
Thank you.
आजको कार्यक्रम कस्तो रह्यो?
Awesome. यो जति राम्रो कन्सर्ट धेरै भएको थिएन होला। दीप श्रेष्ठ दाईको कन्सर्ट चाहिँ एकदम रमाइलो भएको थियो। त्यो पछिको second my favourite.
First time होइन?
यति धेरै डान्स पनि गरेको छैन अहिलेसम्म लाइफमा।
हजुर, without song होइन, आफै गाउँदै आफै डान्स गर्दै।
First time without song, just music, genuine good music. It is very very good, very good.
It was just awesome. Thank you so much.
Thank you.
Nepali पोसाकमा सजिएर आउनुभएको छ होइन? नेपाली जुन म्युजिकल पर्फर्मेन्स छ कुटुम्ब ब्यान्डको, लेजेन्डरी नेपाली ब्यान्ड रहेको छ, त्यसको म्युजिकल पर्फर्मेन्स हेर्नको लागि पुरै नेपाली पहिरनमा सजिएर आउनुभएको छ। सायद पर्फर्मेन्सहरू पनि केही दिनुभएको थियो जस्तो लाग्यो।
हजुर,
यहाँलाई कार्यक्रम कस्तो लाग्यो?
एकदमै रमाइलो, धेरै नाच्यौँ, धेरै पछि धेरै नाच्यौँ, यत्रो हिलमा पनि खत्रै नाच्यौँ,
यो परदेशको बसाइमा नेपाली लोकधुन सुन्न पाउँदा कस्तो महसुस भयो?
एकदम रमाइलो थियो। खासै अब के भन्ने, अब अस्ट्रेलियामा यस्तो सांस्कृतिक नेपाली म्युजिकहरू सुन्नु खासै मौका पाइँदैन, तर आज जे होस् मौका पाइयो, एकदमै रमाइलो लाग्यो।
हजुर हजुर हजुर, मौकामा फुल अन मजा लियो।
एकदमै। Look at me.
Thank you so much for participation.
ढाड भाँचिँदै पनि नाच्यौँ होइन, एकदमै रमाइलो भयो।
Thank you so much.
अनएक्सपेक्टेडै धेरै नै रमाइलो भयो यसपालि।
Hello, thank you so much. Hello, Laure टेलिभिजनमा यहाँलाई स्वागत छ।
high, धन्यवाद।
आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
एकदम रमाइलो।
एकदम रमाइलो।
हजुर,
अनि आगामी दिनहरूमा पनि यस्तो कार्यक्रम कतिको एक्सपेक्ट गर्नुहुन्छ?
एकदम धेरै एक्सेप्ट गरेको छु, किन भन्दाखेरि अब अस्ट्रेलियामा रहेका जति पनि यो हस्पिटलमा रहेका साथीहरू छ, तिनीहरूको चाहिँ अब कुनै ओकेजन पर्दाखेरि आफ्नो दुःखहरू, आफ्नो पीडाहरू, आफ्नो नेपालीपनहरू झल्किन्छ।
हजुर
त्यसै कारणले यस्तो प्रोग्रामको चाहिँ हामी धेरै एक्सेप्ट गरेका छौँ।
हजुर, होप सो आगामी दिनहरूमा पनि यस्ता प्रोग्रामहरू धेरै हुन्छन् भन्ने हामी अपेक्षा राख्छौँ होइन? यहाँलाई धेरै धेरै धन्यवाद।
ए होइन, यो त एकदमै ऐतिहासिक कार्यक्रम भयो होइन।
हजुर
यति क्वालिटी भएको नेपाली साङ्गीतिक समूह सिडनीमा विशेष गरी अस्ट्रेलिया टुरमा आएको छ, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। र खास गरी अब नेपाली संस्कृति, नेपाली म्युजिक विशेष गरिलाई एउटा ग्लोबल मार्केटमा लैजाने र ग्लोबल अडियन्समा पुर्याउने चाहिँ यो एउटा राम्रो अवसर पनि थियो अस्ट्रेलियाको लागि। चारवटा सहरहरूमा उहाँले कार्यक्रम गर्नुभयो र यतिको क्वालिटीको कार्यक्रम चाहिँ खास गरी मैले देखेकै थिएन।
हजुर, अनि फेरि अब एकदमै हाम्रो लोप हुन लागेको विभिन्न जात जातिसँग आबद्ध बाजाहरू पनि उहाँहरूले जुन प्रस्तुत गर्नुभयो होइन, फेरि फर्स्ट टाइम थियो सिडनीमा यस्तो लोक बाजाहरू प्रस्तुत भएको, फर्स्ट टाइम नेपाली लोकधुनहरू सुन्न पाउँदा चाहिँ एकदमै
एकदमै खुसी लाग्यो। खास गरी अब हिमाल पहाड तराई सबै क्षेत्रको चाहिँ भाषा अथवा सबै संस्कृति झल्कने खालका र विशेष गरी इन्स्ट्रुमेन्ट प्लस भोकल दुवै खालको चाहिँ सङ्गीतको मिश्रण उहाँहरूको उसमा थियो। एकदमै क्वालिटी, मैले अघि पनि भने, र एकदमै मैले चाहिँ पुरै इन्जोय गरेँ।
आज सिडनीमा बसेर हिमाल तराई पहाड सबैतिर पुगियो, आजको कार्यक्रम कस्तो लाग्यो?
सबैतिर घुम्न पाइयो, एकदम राम्रो भयो।
एकदमै रमाइलो भयो, अनएक्सपेक्टेड होइन, प्लान पनि गरेको थिएन, अचानक यहाँ आएको। साथीहरू, मेरो हस्बेन्ड, मेरो फ्रेन्ड, मेरो भाइ सबैजना भयौँ, रमाइलो भयो।
पुरै फ्यामिलीले इन्जोय गर्नुभयो आज?
हजुर, सबैजनाले एकदमै रमाइलो।
कतिको नाच्नुभयो?
हेर्नुहोस् न मेरो स्किन पुरै।
है, एकदमै रमाइलो भयो।
हजुर, अनि त्यही त यता कुटुम्बहरू आउनुभयो, उहाँलाई thank you so much. अब हामीहरू देशबाट धेरै टाढा छौँ होइन, नेपालबाट यता आएको 1 इयर्स भयो, अनि यसरी रमाइलो गर्न पाइयो सबैजना नेपाली दाजुभाइ दिदीबहिनी साथी फ्यामिली, एकदमै रमाइलो भयो।
यहीँ पल भए पनि नेपालमै पुगेको जस्तो अनुभव भयो।
एकदम अनएक्सपेक्टेड रमाइलो।
Thank you so much.
रमाइलो लाग्यो।
हजुर, एक्सपेक्टेसन्स कस्तो थियो, कस्तो पाउनुभयो?
साथीहरू नै हो मेरो त है।
हजुर।
म्युजिकमा इन्ट्रेस्ट पनि छ, रमाइलो पनि लाग्यो, नेपाली फोक म्युजिक होइन, त्यही भएरै आएको म।
हजुर, अनि आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू कतिको आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
अवश्य, नेपाली म्युजिक यो लोक सम्बन्धी होइन, नेपाली म्युजिक सम्बन्धी आवश्यक छ नि। अरू पप भन्दा पनि यस्तो म्युजिक राम्रो हुन्छ नि होइन?
हजुर, अलिकति अनि अब यस्तो यस्तो म्युजिकहरू चाहिँ जुन जुन हाम्रो अब लोक बाजाहरू भयो होइन, अनि हाम्रो नयाँ पुस्ताहरू जुन छन्, अब यहीँ सिडनीमै जन्मेर सिडनीमै हुर्किने पुस्ताहरू पनि छन् होइन, उहाँहरूको लागि चाहिँ कतिको रोल प्ले गर्छ जस्तो लाग्छ?
मेन त उहाँहरूको लागि हामी त आधा हुर्केर आएको मान्छे हो होइन, यो म्युजिकहरू थाहा छ, यो बाजाहरू थाहा छ होइन, जो यहाँ जन्मेर हुर्केको छ तिनीहरूलाई थाहा छैन, तिनीहरूलाई चिनाउनुपर्छ होइन, यस्तो प्रोग्रामहरू हुनुपर्छ मेरो विचारमा।
Thank you so much. हजुर, लाउरे टेलिभिजनको साथमा हुनुहुन्छ यहाँहरू र हामी हर्स्टभिलको मराना अडिटोरियममा छौँ र मराना अडिटोरियममा हामी कुटुम्ब लाइभ इन सिडनीको रिभ्यू कार्यक्रममा छौँ र विभिन्न प्रतिक्रियाहरू पनि हामीले लियौँ। अब पनि हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमबाट यहाँहरूबाट ओझेल हुने टाइम पनि भइसकेको छ। कार्यक्रममा जति पनि अडियन्सेसहरू आएर यहाँको यो कार्यक्रमलाई सफल बनाउन साथ दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। साथसाथै हामीलाई लाउरे टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि आभार प्रकट गर्दै म सम्झना पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।